हुन्छ, हामी सिधा परमेश्वरको वचनमा जानेछौँ। एकपल्ट जोडले ताली बजाएर परमेश्वरलाई धन्यवाद दिन्छ। यो वर्षको हामी दोस्रो सप्ताहमा छौँ, सेकेन्ड विकमा छौँ हामी। अस्तिको हप्ता पनि मैले तपाईँलाई सिकाएँ, के सिकाएँ भने यो वर्षमा चाहिँ हामीले के के भनौँ न, के के गर्नुपर्ने कुराहरू, अघि तपाईँले गर्नुपर्ने कर्तव्यहरू मैले सिकाएँ। अब यो वर्षको सुरुवात मात्रै छ। एक वर्षमा कति हप्ता हुन्छ? 54 विक्स। कति हुन्छ अरे? 54 हप्ता हुन्छ। अनि 52 हप्ता अझै बाँकी छ। र मलाई लाग्छ यो वर्षभरि परमेश्वरको अनुग्रह हामीलाई धेरै आवश्यकता हुन्छ। आमेन। परमेश्वरको प्रेमको आवश्यकता हुन्छ, परमेश्वरको आशिषको आवश्यकता हुन्छ। यीशुले भन्नुभयो, म बिनाद्वारा तिमीहरू केही पनि गर्न सक्दैनौ। Without me you can do nothing. म बिना तिमीहरू केही पनि गर्न सक्दैनौ। ममा रह्यौ भने तिमीहरू के गर्नेछौ? फल फलाउनेछौ। यस कारणले गर्दा यो वर्ष चाहिँ परमेश्वरले हाम्रो निम्ति धेरै कुरो गर्न चाहनुहुन्छ। तर म यहाँ 5वटा पोइन्ट आज तपाईँको बिचमा ल्याउन चाहन्छु। ओके, 5वटा कुराहरू ल्याउन चाहन्छु। ठिक, 5वटा कुराहरू म ल्याउन चाहन्छु। त्यो चाहिँ के भने अयुबको 8:7 भन्छ, अयुबको पुस्तक 8 अध्याय त्यसको 7 पदले भन्छ, अनि तिम्रो सुरुवात सानो भए तापनि तिम्रो अन्तको वृद्धि ठुलो हुने थियो अथवा हुनेछ भनेको। इङ्ग्लिसमा यस्तो लेखेको छ, though thy beginning was small, yet thy latter end should greatly increase. परमेश्वरको यो आशिष, परमेश्वरको अथवा यो प्रमिस तपाईँको निम्ति यो के रहेछ भने सुरुवात सानो भए तापनि अन्त ठुलो हुनेछ। हालेलुया। ताली बजाएर हामी परमेश्वरलाई धन्यवाद दिउँ। सुरुवात सानो भए तापनि, सुरुवात नराम्रो भए तापनि, कहिले पनि सुरुवात त्यति राम्रो हुँदैन। सुरुवात नम्रतामा हुनुपर्छ, सुरुवात सानो ढङ्गमा हुनुपर्छ, सुरुवात ग्रासरुटबाट हुनुपर्छ। त्यहाँबाट बिस्तारो बिस्तारो परमेश्वरले हाम्रो आशिषलाई बढाउँदै जानुहुन्छ। हालेलुया। र सुरुवात सानो सानो तर अन्त चाहिँ के हुन्छ अरे? ठुलो। मलाई चाहिँ त्यो मनपर्छ। सुरुवात सानो होस् न। तपाईँले प्रभुलाई ग्रहण गर्नुभयो, तपाईँले प्रभुलाई अलिकति मात्रै चिन्नु भएको छ, तर दिन प्रतिदिन तपाईँ आत्मिक हुँदै जानुहुनेछ। 2022मा जति तपाईँ आत्मिक हुनुहुन्थ्यो, यो वर्ष अझै बेसी हुनुहुनेछ। आमेन। मान्छेको एउटा सोचाइ के छ भने 1 तारिक जनवरीमा मासु खानु पायो भने सालभरि के खानु पाउँछ अरे? मासु खानु पाउँछ। तर म त्यसलाई चाहिँ म त्यो कुरालाई चाहिँ म समर्थन गर्दिनँ, किनभने पहिलो दिन मात्रै होइन, हाम्रो निम्ति 365 दिनै बराबर हो। आमेन, हालेलुया। र एक दिन मात्रै आनन्द गर्ने दिन होइन प्रियहरू, हाम्रो निम्ति सधैँ नै 365 दिन के हो? आनन्द गर्ने दिन हो। हालेलुया। परमेश्वरको निम्ति प्रत्येक दिन यदि बहुमूल्य छ भने, आदर योग्य छ भने, तपाईँ अनि हाम्रो निम्ति पनि परमेश्वरले बनाएको दिन आदर योग्य हुनुपर्छ। Every day is important in your life. तपाईँको जीवनमा प्रत्येक दिन चाहिँ के छ? महत्त्वपूर्ण छ। यस कारणले गर्दा सुरुवात कस्तो भयो मलाई थाहा छैन, सालको सुरुवात कस्तो भयो मलाई थाहा छैन। सायद तपाईँको गोजीमा सायद पैसा थिएन होला, सायद तपाईँ निराश हुनुभयो होला, तपाईँ दुखित हुनुभयो होला, सानोतिनो एक्सिडेन्ट भयो होला, सानोतिनो झगडा भयो होला, सानोतिनो मनमुटाउ भयो होला, बुढाबुढीमा ठाटाक टुकटुक पर्यो होला, छोराछोरीमा ठाटाक टुकटुक पर्यो होला, जे जति भयो। तर यहाँ बाइबल प्रमिसले भन्छ अन्त चाहिँ कस्तो हुन्छ अरे? ठुलो हुन्छ। सुरुवात सानो भए तापनि अन्त चाहिँ के हुन्छ अरे? ठुलो हुन्छ। मेरो जन्मदिन छ नि, 30 तारिक डिसेम्बर हो, भर्खरै मेरो जन्मदिन मेरो के भयो, सकियो। अनि एउटा नयाँ वर्षमा मैले कदम राखेँ। अनि म चाहिँ पोजिटिभ हुँ। म चाहिँ हरदम मेरो सोच चाहिँ के छ भने म ऋणात्मक राख्दिनँ। मेरो सोच चाहिँ हरदम प्रभुमा एउटा आशा छ, प्रभुमा एउटा आशिष छ, प्रभुको त्यो प्रतिज्ञाहरू छ भन्ने कुरालाई म के गर्ने, विश्वास गर्ने व्यक्ति हो। यस कारणले गर्दा एज अ पास्टर, पास्टरको हैसियतमा मण्डलीको जति मेरा छोराछोरीहरू छन् तपाईँहरूको निम्ति, तपाईँले यदि नयाँ बिजनेस सुरु गर्नुभएको छ भने, तपाईँले नयाँ परिवार सुरु गर्नुभएको छ भने, अब केही दिनको बादमा एस्तर अनि आमिरको नयाँ परिवार सुरु हुन्छ। सुरुवात के हुन्छ? सानो हुन्छ। 1991मा हामीले बिहा गर्दाखेरि हामीलाई भाँडकुटी खेलेको जस्तो लाग्थ्यो। सुरुवात कस्तो लाग्छ हामीलाई? रियल होइन जस्तो लाग्छ हामीलाई, सपना देखेको जस्तो लाग्छ। तर यथार्थ जब आउँदै जान्छ, वास्तविकता आउँदै जान्छ, त्यहाँबाट तपाईँले धेरै च्यालेन्जेसहरू, चुनौतीहरू, धेरै भनौँ न उतार चढाउहरू तपाईँले देख्न पर्छ। अनि हामी धेरै कुरो परमेश्वरबाट सिक्छौँ। याद गर्नुहोस्, यो अनुभव गर्ने कुरो। हालेलुया। र के अनुभव गर्नुहुनेछ? सुरुवात चाहिँ के छ? सानो। Beginning is small. यहाँ भन्छ, though thy beginning was small. तपाईँको सुरुवात चाहिँ सानो छ, तर याद गर्नुहोस् त्यसको अन्त चाहिँ ठुलो हुनेछ। आमेन। परमेश्वरले अब्राहमलाई बोलाउँदाखेरि अब्राहमकोमा के थियो? अब्राहमकोमा केही पनि थिएन, तर परमेश्वरले बोलाउनु भयो प्रतिज्ञाको साथमा। If God has called you, God will call you with the promise. यदि परमेश्वरले तपाईँलाई बोलाउनु भएको छ भने त्यसै बोलाउनुहुन्न, परमेश्वरले तपाईँलाई प्रतिज्ञाको साथमा बोलाउनुहुन्छ। अब्राहमलाई परमेश्वरले भन्नुभयो, जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। अनि परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो, म तँलाई आशिष दिन्छु, जसले तँलाई आशिष दिन्छ म त्यसलाई आशिष दिन्छु, अनि तेरो जातिलाई म तेरो सन्तानलाई यति साह्रो बढाउँछु, स्वर्गको ताराहरूभन्दा बढ्ता, समुद्रको त्यो कणहरूभन्दा बढ्ता तेरो सन्तान हुनेछ, तँलाई म आशिषको मूल बनाउनेछु। अनि साँच्चै परमेश्वरले अन्तमा गएर आशिषको पिता बनायो। हालेलुया। अनि आज हामी उहाँलाई विश्वासको पिता भन्छौँ। He is called father of faith. उहाँ विश्वासको पिता हुनुहुन्छ। सुरुवात केही पनि थिएन प्रियहरू। त्यसरी नै सुरुवात सानो भए तापनि याद गर्नुहोस्, तपाईँको अन्त ठुलो छ। तपाईँको निम्ति परमेश्वरले ठुलो ठुलो आशिषहरू सञ्चय गरेर राख्नु भएको छ। तपाईँको निम्ति तपाईँले आफ्नो निम्ति सोच्नुहुन्न होला, तपाईँको आमा बाउले तपाईँको निम्ति सोच्दैन होला, तर त्योभन्दा बढ्ता चाहिँ हाम्रो परमेश्वरले, हाम्रो प्रभु येशूले हाम्रो निम्ति सोच्नुहुन्छ। हालेलुया। यस कारणले याद गर्नुहोस्, सुरुवात सानो होस्, तर त्यसको अन्त चाहिँ ठुलो हुनेछ। आमेन। यस कारणले गर्दा तपाईँ मायुस हुनु पर्दैन, निराश हुनु पर्दैन। यो वर्ष तपाईँको निम्ति परमेश्वरले धेरै आशिषहरू राख्नु भएको छ। 2023 परमेश्वरले तपाईँको निम्ति धेरै धेरै आशिषहरू राख्नु भएको छ। 2022 अन्त भएन, 2022लाई तपाईँ बिदा गर्नुभयो, 2023 आएको छ। अनि 2022मा भएको आशिषभन्दा बढ्ता त 2023मा हुनेछ। तपाईँले 2022मा गरेको गल्तीहरू अब 2023मा तपाईँले गर्नु हुँदैन। याद गर्नुहोस्, तपाईँले आज त्यो अन्तमा चाहिँ हामी त्यसलाई प्रण गर्नेछौँ। आज प्रण भनेको चाहिँ परमेश्वरलाई प्रमिस गर्नु, परमेश्वरसँग बाचा बाँध्नु हो, परमेश्वरलाई भन्नुहोस्। र याद गर्नुहोस्, परमेश्वरले आज तपाईँको निम्ति के वचन दिनुहुँदैछ। सुरुवात चाहिँ सानो भए तापनि अन्त चाहिँ के हुनेछ अरे? ठुलो हुनेछ। हालेलुया। तपाईँलाई सानो मनपर्छ, ठुलो मनपर्छ? सानो आशिष मनपर्छ, ठुलो आशिष मनपर्छ? आमेन। परमेश्वरले ठुलो ठुलो आशिष तपाईँको निम्ति राख्नुभएको छ। तपाईँको नानीहरूको निम्ति परमेश्वरले ठुलो ठुलो आशिष राखेका छन्। तपाईँको बिजनेसको निम्ति परमेश्वरले ठुलो ठुलो आशिषहरू राखेका छन्। तपाईँको परिवारको निम्ति परमेश्वरले ठुलो ठुलो आशिष राखेका छन्। अनि यो चाहिँ प्रमिसलाई तपाईँले लिनुहोस्। तपाईँले लिन चाहनुहुन्छ?
भन्नुहोस्, I receive it, म यो प्रतिज्ञालाई लिन चाहन्छु। भन्नुहोस् त, यो प्रतिज्ञालाई म लिन चाहन्छु। तपाईँलाई मैले गिफ्ट एउटा किनेँ अरे है, गिफ्ट त मैले किनेँ, अनि गिफ्ट मेरोमा राखेर के फाइदा भयो? गिफ्ट दिने तयार छ, लिने पनि के हुनु पर्यो? तपाईँ जबसम्म लिनु त्यो गिफ्ट के हुँदैन, तपाईँले ग्रहण गर्नु। तपाईँले भन्नुहुन्छ मैले लिएपछि thank you, के गर्नुहुन्छ तपाईँले? धन्यवाद, तपाईँले त्यसलाई ग्रहण गर्नुहुन्छ। अनि परमेश्वरको जति पनि यो छ नि, भनौँ प्रतिज्ञाहरू छ नि, आशिषहरू छ नि, हुन त सबैको निम्ति नै हो, तर जबसम्म तपाईँले त्यसलाई ग्रहण गर्ने इच्छा राख्नुहुन्न तबसम्म त्यो तपाईँको निम्ति होइन। तपाईँले भन्नुपर्छ, you have to proclaim, तपाईँले उच्चारण गर्नुपर्छ, तपाईँले ग्रहण गर्नुपर्छ, तपाईँले स्वीकार गर्नुपर्छ, तब त्यो प्रतिज्ञा चाहिँ तपाईँको निम्ति हुन्छ। र पहिलो प्रतिज्ञा चाहिँ के अरे आज? सुरुवात सानो भए तापनि अन्त चाहिँ ठुलो हुन्छ। हालेलुया। ओके, दोस्रो, परमेश्वरले भविष्य अनि आशा दिन चाहनुहुन्छ। आमेन। God wants to give you future and hope. हामीलाई भविष्य चाहिन्छ। हामी वर्तमानमा जिए तापनि हाम्रो वर्तमानले चाहिँ भविष्यलाई प्रभाव पार्छ। अनि हामी भविष्यको निम्ति जिउँदैछौँ। वर्तमान त हुनुहुन्छ, आज त छ, तर यस्तो आज धेरै आउनेछ। आमेन। आज खालि एक दिनको मात्रै हुन्छ। Today is only for one day. एक दिन मात्रै हो आज। त्यो आज एक दिन आउँछ, सकिन्छ प्रियहरू। त्यो आज फेरि फर्केर आउँदैन। तर यस्तो आज तपाईँको भविष्यमा कति दिन आउँछ। यस कारणले गर्दा परमेश्वरले तपाईँलाई यो वर्ष भविष्य दिन चाहनुहुन्छ। यदि तपाईँको राम्रो नोकरी छैन भने तपाईँले के गर्नु? विश्वास गर्नुपर्छ। यदि त्यो नोकरीसँग तपाईँ सेटिस्फाई हुनुहुन्न भने, तपाईँ त्यसमा प्रसन्न हुनुहुन्न भने, यदि कुनै पनि भनौँ न, कुनै पनि तपाईँको निर्णयसँग, तपाईँको वर्तमानसँग तपाईँ प्रसन्न हुनुहुन्न भने त्यो कुरो तपाईँले परमेश्वरमा राख्नुहोस्। तर याद गर्नुहोस्, तपाईँको इच्छा चाहिँ परमेश्वरको इच्छासँग मिल्नुपर्छ। फेरि पछि नभन्नु मेरो इच्छा त यो थियो, परमेश्वर तपाईँले मलाई दिनु भएन त, मेरो इच्छा त अर्कै बुढी भएको थियो, तर यो बुढी हटाइदिनु भनेको थियो त, प्रभु तपाईँले बुढी हटाउनु भएन त। त्यस्तो इच्छा चाहिँ परमेश्वर राख्नुहुन्न। जुन कुरो चाहिँ तपाईँको निम्ति राम्रो छ त्यो राख्नुहुन्छ। हालेलुया, हालेलुया। परमेश्वरले तपाईँलाई भविष्य अनि के दिनुहुन्छ अरे? आशा दिनुहुन्छ। He will give you future and hope. यर्मिया 29:11 भन्छ, किनकि तिमीहरूको विषयमा मैले जुन विचार गरेको छु, कसले भन्नुहुँदैछ? God is telling, परमेश्वरले भन्नुहुँदैछ, मैले तिमीहरूको विषयमा के गरेको छु? विचारहरू गरेको छु। तिमीहरूको विषयमा मैले कल्पना गरेको छु। तिमीहरूको विषयमा मैले सोचेको छु। आज मान्छेले मान्छेको विषयमा सोच्दैन, आज बाउ भएर छोराछोरीको विषयमा सोच्दैन, नानीहरूले आमा बाउको विषयमा सोच्दैन। हामी एकअर्काले सोच्ने हाम्रो समय छैन, विचार गर्ने समय छैन। तर परमेश्वरले तपाईँ अनि मेरो निम्ति सोच्नुहुन्छ अरे। हालेलुया। परमेश्वरले तपाईँ अनि मेरो निम्ति विचार गर्नुहुन्छ अरे। That means we are in his mind. त्यसको मतलब यो हो, हामी उहाँको ब्रेनमा छौँ, हामी उहाँको सोचमा छौँ। हामी तपाईँ नि मेरो विषयमा परमेश्वरले कल्पना गरिरहनुहुन्छ, तपाईँ नि मेरो विषयमा परमेश्वरले सोचिरहनुहुन्छ, तपाईँ नि मेरो निम्ति परमेश्वरले वास्ता गरिरहनुहुन्छ। प्रियहरू, He cares. कुनै कुरोको चिन्ता नगर, तर तिम्रो सारा चिन्ता फिक्री चाहिँ के गर्नु अरे? परमेश्वरको, प्रभुको हातमा सौँपिदेऊ, अनि उहाँले तिम्रो के गर्नुहुन्छ अरे? वास्ता गर्नुहुन्छ। He will sustain you. He cares for you. उहाँले तपाईँको निम्ति के गर्नुहुन्छ अरे? विचार गर्नुहुँदैछ, तपाईँको निम्ति सोच्नु हुँदैछ। परमेश्वरले तपाईँलाई भुलेको छैन प्रियहरू। हामी पो धेरैपल्ट परमेश्वरलाई बिर्सिन्छौँ, धेरैपल्ट हामी परमेश्वरलाई भुलि पठाउँछौँ, धेरैपल्ट हामी परमेश्वरदेखि हामी टाढो हुन्छौँ। तर परमेश्वरले हरदम तपाईँ अनि मलाई चाहिँ उहाँले सोचिरहेको हुनुहुन्छ। आमेन। तपाईँले धेरैपल्ट मलाई कसले याद गर्छ, मलाई कसले सोच्छ, तर तर याद गर्नुहोस्, परमेश्वरको वचनले भन्दैछ, परमेश्वरले तपाईँको विषयमा विचार गरिरहनु भएको छ, तपाईँको विषयमा परमेश्वरले सोचिरहनु भएको छ। You are very important to God. परमेश्वरको निम्ति तपाईँ धेरै प्रमुख हुनुहुन्छ, मुख्य हुनुहुन्छ। मान्छेले तपाईँको वास्ता गरून् नगरून्, परमेश्वरले तपाईँको वास्ता गर्छ। हालेलुया। यसै कारण यहाँ भन्छ, किनकि तिमीहरूको विषयमा मैले जुन विचारहरू गरेको छु सो म जान्दछु। धेरैपल्ट तपाईँले जे प्लान गर्नुहुन्छ, जो सोच्नु तपाईँलाई पनि थाहा हुँदैन, तर परमेश्वरले जे पनि तपाईँले सोच्नुहुन्छ नि परमेश्वरलाई थाहा छ। God knows very well. परमेश्वरले तपाईँको विषयमा जे सोच्नु भएको छ परमेश्वरलाई त्यो थाहा छ, किन परमेश्वर सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। God is all wise God. परमेश्वरलाई सबै कुरो थाहा छ। परमेश्वरले कुनै कुरो सिक्ने जरुरत पर्दैन। परमेश्वरलाई थाहा नभएको कुनै कुरो यस्तो छैन। भूत, वर्तमान अनि भविष्य सबै कुरो उहाँले जान्नुहुन्छ। तपाईँले सोच्नुभन्दा अगाडि उहाँलाई थाहा छ तपाईँले के बोल्नुहुनेछ। याद गर्नु, परमेश्वरबाट केही पनि लुकेको छैन। यदि प्रभु आएन भने आजभन्दा 10,000 वर्षको बादमा के हुन्छ त्यो पनि परमेश्वरलाई थाहा छ। याद गर्नुहोस्, तपाईँ अनि आजको दिन कति तारिक हो? 8 तारिक जनवरी 2023। आज तपाईँ यहाँ लिभिङ वर्ड चर्चमा हुनुहुन्छ भन्ने कुरो परमेश्वरलाई थाहा थियो। And anything is nothing, nothing is incidentally. कुनै पनि कुरो चाहिँ अचानक इत्तफाक भन्छ नि, कुनै पनि इत्तफाकमा हुँदैन। Everything is in God's plan. सबै कुरो परमेश्वरको योजना अनुसार हुन्छ। तपाईँ संसारमा आउनुभयो, परमेश्वरको योजना अनुसार आउनुभएको छ। आज तपाईँले उद्धार पाउनुभएको छ भने परमेश्वरको योजना अनुसार पाउनुभयो। आज तपाईँले श्रीमान राम्रो पाउनुभएको छ, श्रीमती राम्रो पाउनुभएको छ भने त्यो परमेश्वरको योजना हो। परमेश्वरले तपाईँलाई छोरा अनि छोरी दिएको छ भने त्यो परमेश्वरको योजना हो। जुन अवस्थामा तपाईँलाई राखेको छ त्यो परमेश्वरको योजना हो। तर याद गर्नुहोस्, परमेश्वरको आशिष, परमेश्वरको योजनाहरू हाम्रो निम्ति धेरै छ, राम्रो छन्। अनि त्यसमा हामी के हुँदै जानुपर्छ? बढ्दै जानुपर्छ। किनकि तिमीहरूको विषयमा मैले जुन विचारहरू राखेको छु, गरेको छु, सो म जान्दछु, ती खराबीका होइनन्। परमेश्वर जे तपाईँको निम्ति सोच्नु भएको छ त्यो कुनै पनि कुरो चाहिँ खराबीको होइन अरे। म त्यो कुरो विश्वास गर्छु। परमेश्वरले मेरो निम्ति जे पनि गर्नुहुन्छ, रोमी 8:28 पनि भन्छ, उहाँलाई प्रेम गर्नेहरूको निम्ति चाहिँ सबै कुरो मिलेर भलाइ नै उत्पन्न हुन्छ। आमेन। Everything works for good. सबै कुरो मिलेर के हुन्छ अरे? भलाइ नै उत्पन्न हुन्छ। युसुफलाई आफ्नै दाजुभाइले घृणा गरेर उसलाई मार्न खोजे, पुरानो नियमको कुरो है। अनि उसको एउटा दाजुले भन्यो, होइन होइन, उसलाई किन मार्नु, एक काम गरौँ न, यसलाई के गरिदिउँ भने उनीहरूलाई भनौँ न उसको लुगा खोलेर खाडामा पनि हालेको थियो। एउटाले भन्यो, होइन एक काम गरौँ, यसलाई एउटा बिजनेसम्यानको हातमा कमाराको रूपमा, दासको रूपमा यसलाई बेचिदिउँ न, अनि घरमा गएर भनिदिउँ त्यो लुगामा के लगाएर, जानवरको खुन लगाएर छोरा के भयो, शिकार भएर जङ्गलमा मर्यो भनिदिनु। अनि उनीहरूले त्यसै गरे। अनि युसुफ चाहिँ बाउको चाहिते छोरा, याकुबले धेरै माया गर्ने छोरा युसुफ, हेर्नुहोस् त, त्यो छोरा के भयो, कमाराको रूपमा, दासको रूपमा बिक्री भयो। अनि दासहरूलाई चाहिँ बाँधेर लान्छ प्रियहरू। मलाई लाग्छ त्यो दासलाई लाँदाखेरि किन भाग्छ नि त त्यो, त्यसलाई डोरीले बाँधेर मिश्र देशमा पुऱ्यायो। अनि जुन मालिककोमा ऊ बस्यो त्यहाँ उसलाई बिक्री गर्यो, त्यो पोटिफर भन्ने मान्छेको घरमा बिक्री गर्यो उसलाई। अनि उसले धेरै वर्ष त्यहाँ कमाराको रूप काम गर्यो, दासको रूपमा काम गर्यो। अनि बाइबलले भन्छ उसको कारणले गर्दा त्यस घरको मालिकले, त्यस घरले, त्यो परिवारले आशिष पायो। आमेन, हालेलुया। तपाईँको कारणले गर्दा यो समाजले आशिष पाउनुपर्छ। तपाईँको कारणले गर्दा यो देशले आशिष पाउनुपर्छ।
तपाईँले गर्दा यो संसारले आशिष पाउनुपर्छ। थाहा छ के भयो? गडबड भयो उसको जीवनमा। राम्रो उसले आशिष पाइराखेको थियो, अचानक उसको जीवनमा के आयो? हजुर, समस्या आयो। उसलाई कहाँ जानु पर्यो? जेलमा जानु पर्यो। कहाँ जानु पर्यो अरे? जेलमा जानु पर्यो। जेलमा गएर ऊ त्यहाँ बन्दीगृहमा चेनमा बस्नु पर्यो। उसलाई बाँधेर राखेको थियो, उसलाई खाना पनि राम्रो दिँदैन थियो, लुगा पनि लाउन पाउँदैन थियो, उसलाई हरदम कुट्ने गर्ने गर्थ्यो। किन कैदीलाई त्यही काम गरिन्छ प्रियहरू। कहाँदेखि कहाँ पुग्यो हेर्नुहोस् त। आफ्नो घर छोडेर एउटा दास बनिनु पर्यो। दास बनेर के गरिनु पर्यो? कमाराको रूपमा के भन्छ, कैदी भएर हुनु पर्यो। याद गर्नुहोस्, परमेश्वरको योजना छ भने नि त्यो गड्डामा पनि परमेश्वरको योजना पुरा हुन्छ। हालेलुया। यदि परमेश्वरको योजना छ भने नि, यदि त्यो कैदमा गयो भने पनि, जेलमा गए तापनि परमेश्वरको योजना पुरा हुन्छ। अनि परमेश्वरको योजना थियो त्यहाँ युसुफको लागि। त्यो जेलबाट परमेश्वरले उठाएर यस्तो पोजिसन राख्यो। याद छ तपाईँलाई, मिश्र देशमा ऊ प्राइम मिनिस्टर बनियो। हालेलुया। उसको कारणले गर्दा अनि बाइबलले भन्छ परमेश्वरले किन त्यहाँ पुऱ्यायो उसलाई थाहा छ? आउँदो समयमा करिबन 40 कति वर्षको बादमा मिश्र देशमा चाहिँ, अरू देशमा चाहिँ अकाल पर्दाखेरि चाहिँ उसको परिवारलाई पाल्नको निम्ति परमेश्वरले धेरै वर्ष अगाडि युसुफलाई मिश्र देशमा पठाउनु भएको थियो। आमेन। God has a plan for you. परमेश्वरको योजना तपाईँको जीवनमा छ। याद गर्नुहोस्, त्यो योजनाबाट तपाईँ बाहिर जाने कोसिस नगर्नुहोस्, because you will be out of plan of, तपाईँ उहाँको योजनाभन्दा बाहिर जानुहुनेछ। परमेश्वरको योजनाबद्ध रहनुहोस्, परमेश्वरको योजनाभित्र रहनुहोस्। याद गर्नुहोस्, धेरैपल्ट वर्तमान राम्रो हुँदैन, धेरैपल्ट तपाईँको अवस्था ठिक छैन होला, कतिजनाले बुढाको कुटाइ खाँदै होला, कतिजनाले परिवारमा राम्रो सम्बन्ध छैन होला, कतिजनाको छोराछोरी आमा बाउको मात मानेको छैन होला, कतिजना घर चुँदैछ होला, कतिजना आमा बाउ दुखित होला, सायद वर्तमान आज ठिक छैन। तर याद गर्नुहोस्, परमेश्वरले अहिले पनि भन्नुहुन्छ, मैले तेरो निम्ति जो विचार गरेको छु त्यो के को होइन निम्ति होइन रे, खराबीको निम्ति होइन। आमेन। तर तिमीहरूलाई भविष्य र आशा दिने शान्तिका विचारहरू हुन्, परमप्रभु भन्नुहुन्छ। For I know the plans I have for you, declares the Lord, plans for prosper you and not to harm you, plans to give you hope and a future. तपाईँलाई आशा दिनको निम्ति, तपाईँलाई भविष्य दिनको निम्ति परमेश्वरले सोच्नुहुँदैछ। God is planning. तपाईँको निम्ति परमेश्वरले सोचिरहनु भएको छ, तपाईँलाई भविष्य दिनको निम्ति, तपाईँलाई के दिनको निम्ति? आशा दिनको निम्ति। कसले? मान्छेले? परमेश्वरले। आमेन। याद गर्नुहोस्, यसैले परमेश्वरको यो प्रतिज्ञा तपाईँको जीवनमा के हुन दिनुहोस्? पुरा हुन दिनुहोस्। मलाई एउटा भविष्य चाहिएको छ, मलाई एउटा आशा चाहिएको छ। याद गर्नुहोस्। अनि त्यो शान्तिको त्यहाँ हिजो हामी बाटोमा जाँदैथ्यौँ, जाँदा जाँदै पछाडिबाट एउटा मलाई कुनै किन I was not feeling so, भित्र अलिकति मलाई अलिकति उकुस मुकुस भइराखेको थियो। घरबाट निस्किँदाखेरि एउटा बाइक आयो, हामी आफ्नै बाटोमा जाँदैछौँ, बाइकले आएर कारलाई ठक्कै हिर्कायो, मेन रोडमा गाडी डङ्गै लड्यो। चल्दै गऱ्यो गाडी टक्क त्यो लड्यो। अनि मुस्लिम बुढाबुढी रहेछ, बुढी त बङ्गै लडेर अब कस्तो त हुन्छ अब, चल्दै गऱ्यो गाडी कस्तो डर लाग्दो एक्सिडेन्ट, पछाडिबाट ठुलो ट्रक आएको भए त्यसको साइडमा कारको छेउमा एउटा कार थियो, मेरो कारको साइडबाट निकाल्नुको लागि थियो, त्यसले चाहिँ ओभरटेक गरेर निकाल्नु खोजेको, तर मेरो कारमा लागेको त्यही बङ्गै लडिहाल्यो। पुरा मान्छेहरू त्यहाँ भेला भयो। कैसा गाडी चलाता है? मेरो छोरीलाई, मेरो छोरीले भने गल्ती आपका है, हम सीधा जा रहे हैं, आप पीछे जाके ठोक दिया। त्यो मान्छे चुप लाग्यो, त्यो मान्छेले एउटा बोल्नु सकेन।
कतिजना त्यहाँ हेल्प गर्नु, सपोर्ट गर्नु पनि आएको थियो, कसैले केही बोल्न सकेन। लास्टमा त्यो मान्छेले भने आप लोग तपाईँहरू जानुहोस् भन्यो। याद गर्नुहोस्, त्यो कुरोले कति ठुलो हानि गर्ने थियो होला। आर्थिक हानि मात्रै होइन, उनीहरूको शारीरिक हानि गर्न सक्थ्यो। पछाडि ठुलो गाडी आएर मरिदिएको भए, माथिबाट गाडी चढिदिएको भए, किनभने त्यति बेला त रेड ग्रिन लाइट भएर सबै निक्लिँदैछ मेन रोडमा। याद गर्नुहोस्, यदि हामी परमेश्वरको योजनामा छौँ भने नि परमेश्वरले हामीलाई के गर्नुहुन्छ अरे? हजुर, बचाउनुहोस्। आमेन। अनि हामी टाढो गएर फेरि एकपल्ट प्रभुलाई गाडी रोकेर हामीले धन्यवाद दियौँ। आमेन। याद गर्नुहोस्, धेरैपल्ट नि ठिक छ, तर यदि त्यही एक्सिडेन्टमा परिणत भइदिएको डरलाग्दो के हुन्थ्यो होला भन्नुहोस् त लु। गल्ती हाम्रै नहोस् न त, तर कति डरलाग्दो हामीलाई उयो हुन दुःख हुनुपर्ने थियो। तर परमेश्वरले, हामी परमेश्वरको योजनामा छौँ। 2023लाई परमेश्वरको योजनामा राख्नुहोस् प्रियहरू। 2022मा जसो तसो भयो, धेरैपल्ट तपाईँ चर्च जानु भएन होला, तपाईँ धेरैपल्ट भनौँ न प्रभुलाई मन दुखाउनु भयो होला, गर्नु नपर्ने पापहरू गर्नुभयो होला, परमेश्वर तपाईँदेखि धेरै दुखित भयो होला, प्रभुलाई दिनुपर्ने जस्तो महिमा त्यो दिन सक्नु भएन। तर यो 2023मा तपाईँले एउटा यहाँ याद राख्नुहोस्, मैले अस्ति तपाईँलाई भने तपाईँले के के गर्नुपर्छ यहाँ भन्दैछु। परमेश्वर अब तपाईँको निम्ति के के गर्दैछ। पहिले के गर्नुहुन्छ अरे परमेश्वरले? नम्बर 1, सुरुवात सानो भए तापनि अन्त चाहिँ कसले? तपाईँले, परमेश्वरले। कसको निम्ति? तपाईँको निम्ति। नम्बर 2, परमेश्वरले तपाईँको निम्ति विचार गर्नुहुँदै त्यो चाहिँ के अरे? के दिनलाई? तपाईँलाई भविष्य अनि तपाईँलाई आशा दिनलाई। ए आशा नछोड्नुहोस्। तपाईँको प्रार्थनामा जे राख्नुभयो त्यो प्रार्थना नबिर्सिनुहोस्, तपाईँको आवश्यकता नबिर्सिनुहोस्। अवश्य परमेश्वर त्यसलाई पुरा गर्नुहुनेछ। आमेन। नम्बर 3, उहाँको कोमल कृपाको अन्त हुँदैन। उहाँको कोमल कृपाको के हुँदैन अरे? अन्त। विलाप गीत 3:22 के भन्छ? परमप्रभुका करुणाहरूको कारणले हामी नष्ट भएका छैनौँ, किनभने उहाँका कोमल कृपाहरूको अन्त हुँदैन। आमेन। बाइबलले हामीलाई डिक्लेयर गर्दैछ, बाइबलले हामीलाई भन्दैछ, के भन्दैछ? परमप्रभु करुणाहरूको कारणले गर्दा हामी नष्ट हुँदैनौँ अरे। आमेन। याद छ, यदि हामीले आफ्नै कामलाई याद गर्यौँ भने, परमेश्वरलाई हामी दुखित गर्ने काम गरेर हामीले याद गर्यौँ भने, याद गर्नुहोस्, संसारको मान्छे र हामीमा के अन्तर हुँदैन। धेरैपल्ट हामी संसारिक जीवन जस्तो जिउँछौँ, हामी संसारको मान्छे जस्तो भएर जिउँछौँ हामी। धेरैपल्ट हाम्रो जीवन, आत्मिक जीवन राम्रो हुँदैन प्रियहरू। तर याद गर्नुहोस्, परमेश्वरको कुन चाहिँ करुणा अरे? करुणाको कारणले हामी नष्ट हुँदैनौँ अरे। इङ्ग्लिसमा यसरी लेखेको छ, It is of the Lord mercies that we are not consumed because his compassion fail not. किनभने उहाँको करुणा कहिले पनि के हुँदैन अरे? कहिले पनि अन्त हुँदैन। बाइबलले भन्छ उहाँको क्रोध क्षणभरको निम्ति अरे। उहाँको क्रोध चाहिँ के अरे? क्षणभरको निम्ति। तर उहाँको प्रेम, उहाँको करुणा चाहिँ हजुर हजारौँ पुस्तासम्म अरे। कति अरे? हजारौँ पुस्तासम्म। यदि कसैलाई श्राप आउँछ भने 7 पुस्तासम्म, याद गर्नुहोस्, कति अरे? 7 पुस्तासम्म। नानीलाई बाहिर लानुहोस् त एकछिन। तर परमेश्वरको प्रेम चाहिँ हामीसँग कति अरे? 1000 पुस्तासम्म। हालेलुया, हालेलुया। यसै कारण परमप्रभुको करुणाहरूको कारणले हामी नष्ट भएका छैनौँ, किनभने उहाँका कोमल कृपाहरूको अन्त हुँदैन। परमेश्वरको करुणा कृपा कहिले पनि के हुँदैन अरे? अन्त हुँदैन। याद गर्नु भने परमेश्वर करुणा, परमेश्वरको दया, परमेश्वरको अनुग्रह तपाईँमाथि सधैँभरि रहन्छ प्रियहरू।
मत्ती 9 अध्यायमा यीशुले भिडलाई हेर्नुभयो। यीशु थाक्नु भएको थियो, यीशु थाक्नु भएको थियो, दिनभरि सेवा गरेर थाक्नु भएको थियो। बाइबलले भन्छ, when he saw the multitude, he had compassion. जब यीशुले भिडलाई हेर्नुभयो, भिडमाथि प्रभुले अनुग्रह गर्नुभयो, दया गर्नुभयो। And he healed them all. परमेश्वरले तिनीहरू सबैलाई के गर्नुभयो अरे? निको पार्नुभयो भनेको छ। हाम्रो प्रभु चाहिँ दया गर्ने प्रभु, हाम्रो प्रभु अनुग्रह गर्ने प्रभु हो, हाम्रो प्रभु करुणा गर्ने परमेश्वर हुनुहुन्छ। यसै कारण his mercies never fails. उहाँको अनुग्रह करुणा चाहिँ कहिले पनि के हुँदैन, समाप्त हुँदैन। हालेलुया। यसै कारण उहाँको करुणाको छत्र छायामा हरदम रहने कोसिस गर्नुहोस्। परमेश्वरको हातको तल तपाईँ सधैँभरि रहने कोसिस गर्नुहोस्। चिङ्ना भन्छ, चिङ्ना, त्यो चल्लाहरू जब चाहिँ आमाको कहाँ छ हजुर, पखेटा मुनि छ नि, तबसम्म त्यो चल्लाहरू के छ, सुरक्षित छ। चल्ला बाहिर निस्क्यो कि त के हुन्छ? या त चिल आउँछ, गिद्ध आउँछ, साँप आउँछ, खतम गर्छ। या त बिरालो आउँछ, कुकुर आउँछ, के आउँछ, त्यसलाई खाएर हुन्छ। जबसम्म आमाको पखेटा मुनि छ नि, तबसम्म त्यो चल्ला चाहिँ के छ, सुरक्षित छ। हामी परमेश्वरको अनुग्रहदेखि बाहिर जाने कोसिस नगरौँ, परमेश्वरको दयादेखि हामी बाहिर जाने कोसिस नगरौँ। हालेलुया। उहाँको अनुग्रहलाई हामी के गरौँ, हरदम चुमौँ, हरदम उहाँको अनुग्रहलाई हामी मन पराउँ प्रियहरू। त्यहाँबाट तपाईँ निस्किनुभयो, you are in danger zone. परमेश्वरको अनुग्रह सधैँभरि तपाईँको निम्ति रहन चाहन्छ, कहिले पनि त्यो फेल हुँदैन, कहिले पनि त्यो समाप्त हुँदैन प्रियहरू। तर याद गर्नु, उहाँको करुणा, उहाँको अनुग्रहमा तपाईँ रहन पर्छ, उहाँको दयाभित्र तपाईँ रहन पर्छ। साह्रै मनपर्दो वचन विलाप गीत 3:23। तेस्रो नम्बर 1 के भने मैले? सुरुवात सानो भए तापनि अन्त चाहिँ ठुलो हुनेछ। नम्बर 2, उहाँले तपाईँको लागि के दिनुहुन्छ अरे? उहाँले भविष्य अनि तपाईँलाई के दिनुहुन्छ? आशा दिनुहुन्छ। नम्बर 3, उहाँको कोमल कृपाको अन्त कहिले हुँदैन। आमेन। नम्बर 4, हरेक बिहान नयाँ नयाँ हुन्छ अरे। के हुन्छ अरे? हरेक बिहान के हुन्छ अरे? नयाँ नयाँ हुन्छ अरे। प्रभुको दासले यस्तो भन्छ, म दिनहुँ मर्छु अनि दिनहुँ जिउँछु। We live a day. हामी एकसाथ 50 वर्ष जिउन सक्दैनौँ, एकसाथ एक वर्ष जिउन सक्दैनौँ। We live day by day. दिन प्रतिदिन हामी जिउँदै जान्छौँ। आज एक दिन पुरा भयो, भोलि हामीलाई थाहा छैन के हुन्छ। भोलिलाई समाप्त गर्नुहोस्, पर्सि के हुन्छ हामीलाई थाहा छैन। So you live a day in a life. तपाईँको जीवनमा तपाईँले दिनहुँ एक दिन जिउनुहुन्छ, त्यो दिन तपाईँको निम्ति सार्थक हुनुपर्छ। त्यो दिन तपाईँको निम्ति के हुनुपर्छ अरे? सार्थक हुनुपर्छ। त्यो दिन तपाईँको निम्ति सफल हुनुपर्छ। त्यो दिन तपाईँको निम्ति आशिषमय हुनुपर्छ। विलाप 3:23 भन्छ, हरेक बिहान ती नयाँ नयाँ हुन्छन्, तपाईँको विश्वास योग्यता महान छ। आमेन। They are new every morning, great is thy faithfulness. हरेक बिहान के हुन्छ अरे? नयाँ। आमेन। कतिजनाले त्यो बिहान देख्ने मौका पाउँदैन, कतिजनाले त्यो भोलि देख्ने मौका पाउँदैन। तर प्रभुलाई धन्यवाद, जति दिन प्रभुले हामीलाई संसारमा राख्नु भएको छ, हामीले भोलिलाई देख्न सकौँ। आमेन। अनि भोलि चाहिँ के होस्, आजको भन्दा राम्रो कि नराम्रो? राम्रो। आजको भन्दा असल भएको होस्। Let your tomorrow be better than today. आजभन्दा भोलि चाहिँ तपाईँको निम्ति राम्रो हुनुपर्छ, किनभने हामी भोलिको निम्ति जिउँदैछौँ। कसको निम्ति जिउँदैछौँ हामी? भोलिको निम्ति जिउँदैछौँ। आजले तपाईँको भविष्य निर्णय गर्दैन, भोलिले तपाईँको भविष्य निर्णय गर्छ। आमेन। हरेक बिहान ती नयाँ नयाँ हुन्छन्, तपाईँको विश्वासयोग्य महान छन्। परमेश्वरको विश्वासयोग्यताको कारणले गर्दा, because of his faithfulness, परमेश्वरको विश्वासयोग्यता भएको हुनाले तपाईँको दिन नयाँ नयाँ हुँदै जान्छ। तपाईँले दिन प्रतिदिन नयाँ नयाँ अनुभव गर्दै जानुहुन्छ। Hallelujah. You won't be the same. तपाईँ सधैँ नै एक समान हुनुहुन्न। याद गर्नुहोस्, तपाईँ चढ्दै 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 यहाँ पुग्नु भएको छ भने, यहाँ पुग्नुभयो, यो वर्ष तपाईँले अझै के कदम माथि चाल्ने कि तल जाने? हजुर, यदि तपाईँ कदम तल चाल्नु हुँदैछ भने you're in danger. आत्मिक जीवनमा, कुनै पनि जीवनमा हजुर तपाईँ माथि माथि चढ्दै जानुपर्छ। यशैया 29:40 29 अनि 31 पदले भन्छ, पढिदिनुहोस् कसरी, साह्रै राम्रो वचन छ। Isaiah chapter 40 verse 29 and 31 पढिदिउँ।
40:29। उहाँले दुर्बलहरूलाई बल दिनुहुन्छ
उहाँले दुर्बलहरूलाई बल दिनुहुन्छ,
र शक्तिहीनको शक्ति बढाइदिनुहुन्छ।
उहाँले शक्तिहीनको शक्तिलाई बढाइदिनुहुन्छ।
युवक पनि दुर्बल र थकित हुन्छन्
युवा अथवा जवान पनि दुर्बल अनि थकित हुन्छन् अरे,
र जवान मानिसहरू थाकेर ढल्नेछन्,
जवानहरू थाकेर लड्नेछन्,
तर परमप्रभुको बाटो हेर्नेहरू
तर परमप्रभुको बाटो हेर्नेहरू
नवीन सामर्थ पाउनेछन्।
नयाँ सामर्थ्य पाएर, आमेन, नवीन सामर्थ्य पाएर, न्यू स्ट्रेन्थ पाएर
तिनीहरू चिल झैँ उँभो उँभो उड्नेछन्।
तिनीहरू चिजै उभो कि उँधो लेखेछ हौ? होइन होइन होइन, मेरो बाइबलमा त उँधो पो छ त। हजुर, कता अरे? बाइबलले भन्छ कता? उँधो उँधो भनौँ न हौ, उँभो उँधो, त्यो नेपालीमा त्यो अलिकति एकदम टिपिकल शब्द यो, अहिलेको जेनेरेसन थाहा हुँदैन। चिल्जै माथि माथि गाना गाउँछ होइन? गाउँदा गाउँदा केटा हो, आमा स्वर्ग पो छुन्छ अरे मोरले त। हजुर, चिल्जै माथि माथि, ओहो कस्तो अरे? दिन प्रतिदिन कस्तो जाने अरे? चिल्जै माथि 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 कि कस्तो कि मुनि मुनि माथि। आमेन। आत्मिक जीवनमा माथि जानुहोस्, आशिषमा माथि जानुहोस्, कहिले पनि do not draw back, never withdraw. याद गर्नुहोस्, कहिले पनि त्यहाँ रोकिनु पनि हुँदैन, त्यहाँ स्ट्याग्नेन्ट पनि हुनु हुँदैन। माथि माथि, उँभो उँभो उँभो। पुरा पढ्यो? हजुर।
र तिनीहरू चिल झैँ उँभो उँभो उड्नेछन्
तिनीहरू चिजै उँभो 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 उड्नेछ,
र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्।
दगुर्नेछन् तर थाक्ने छैनन्,
तिनीहरू हिँडेर जान्छन् तर क्लान्त हुने छैनन्।
हिँडेर जानेछन् तर क्लान्त हुने छैन, थाक्ने छैनन् भनेको। जसले ताली बजा परमेश्वरलाई धन्यवाद।
चिल झैँ उँभो उँभो। आमेन। चिल्नी जति माथि गयो नि त्यसलाई त्यति उड्नु मजा आउँछ अरे। अनि जति त्यसको माथि गयो नि त्यसको आँखा तिखो हुन्छ अरे। आमेन। अनि सानोभन्दा सानो शिकार पनि माथिबाट त्यसले देख्छ, अनि माथिबाट यसो आउँछ, डाइ गर्छ। आमेन, हालेलुया। परमेश्वरको याद गर्नुहोस्, कति राम्रो राम्रो योजना हाम्रो निम्ति, कति राम्रो राम्रो परमेश्वरको प्रतिज्ञा हाम्रो निम्ति। हालेलुया। र एभ्री मर्निङ, कुन चाहिँ दिन अरे? हरेक दिन तपाईँको निम्ति, हरेक दिन तपाईँको निम्ति नयाँ नयाँ हुँदै गएको होस्। नयाँ वर्ष मात्रै होइन, याद गर्नुहोस्, एक साल नपर्खिनुहोस्। हामी चाहिँ के गर्छौँ? अहिले एक साल आउँछ होइन, एभ्री डे। आमेन। दिनहुँ भनेको छ, दिन नयाँ नयाँ, साल मात्रै नयाँ होइन, दिन नयाँ हुँदैछ। के हुँदैछ? दिन नयाँ हुँदैछ। तपाईँको छ नि यहाँ सेल्स, सेल्स छ नि, सेल्स, कोशिका भन्छ नि, कोशिका हामीलाई थाहा छैन, खालि छाला मात्रै थाहा हुन्छ। हर दिन कति मिलियन्स, लाखौँ लाखौँ कोशिकाहरू मर्छ, अनि के हुन्छ अरे? नयाँ तयार हुन्छ। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। यदि परमेश्वर विश्वास योग्य नभएको भए हामीलाई जिउने अधिकार थिएन। आमेन। यदि परमेश्वर विश्वासयोग्य नभएको भए हामी आशिषको योग्य हुने थिएनौँ प्रियहरू। तर परमेश्वरलाई धन्यवाद, तपाईँको निम्ति हरेक वर्ष होइन त हरेक दिन नयाँ नयाँ हुँदै जाँदैछ। Hallelujah. Every day is new. नयाँ दिनमा मैले भोलि जे गरेँ त्यो होइन, नयाँ दिनमा प्रभुले तपाईँको निम्ति नयाँ अनुभव राख्नुभएको छ। हालेलुया। साह्रै राम्रो राम्रो वचन हो है। नम्बर फिफ्थ चाहिँ के भयो, फोर्थ चाहिँ के भने मैले? हरेक बिहान नयाँ नयाँ हुन्छ। नम्बर फाइभ, हरेक वर्ष परमेश्वरले भलाइले भर्नुहुन्छ। हरेक वर्ष भलाइले भरिन्छन् लेखेको छ। भजन सङ्ग्रह 65:11, Psalm 65 verse 11। तपाईँको वर्षलाई आफ्नो भलाइको मुकुटले पहिराउनुहुन्छ अनि तपाईँका मार्गहरू उत्तम पदार्थले चुट्छन्। के लेख्छ हौ? चटाउनुहुन्छ। के लेख्छ? हजुर, चुन्छन्, चुन्छन् लेखेको छ नि। आमेन। मह छ नि, मह त्यो छत्तामा हुन्छ होइन? हेलो, मह देख्नुभएछ? त्यो कहाँ हुन्छ? के भन्छ त्यसलाई? महको चाका। त्यो चाका त्यो भरिन्छ नि, त्यो मह आफै चुन थाल्छ। आमेन। दाउदले भन्छ मेरो कचौरा के हुन्छ अरे? भजन सङ्ग्रह 23 अध्यायमा मेरो कचौरा उम्रेर के हुन्छ अरे? पोखिन्छ। हालेलुया। तपाईँको आशिष पोखेर के हुनुपर्छ? भरिएर के हुनुपर्छ? पोखिनुपर्छ। हजुर, पहिलो कुरो त नबज्ने नभरिएको गाग्री चाहिँ सबभन्दा बेसी के हुन्छ अरे? बज्छ। गाग्री खाली छ भने तपाईँले तामाको उता देख्नुभएको होला नि, गाग्री टाङ टाङ गर्दा के हुन्छ? त्यो आवाज आउँछ। जब त्यो भरिँदै जान्छ नि, तपाईँले मैले सानोदेखि मैले किन हामी त्यो पानी भर्थ्यौँ, गुडुर गुडुर भन्दै जान्छ, त्यहाँबाट त्यसको साउन्ड पनि चेन्ज हुँदै जान्छ। त्यहाँबाट भरिएपछि जति बजाउनुहोस् त्यसको आवाज सुन्दैन। त्यहाँबाट त्यो भरिएपछि के हुन्छ? पोखिन थाल्छ। मेरो कचौरा, दाउदले भन्छ मेरो कचौरा उम्रेर के हुन्छ अरे? पोखिन्छ। तपाईँ खाली होइन, तपाईँ आधी होइन, भित्रसम्म होइन, के हुनुपर्छ? हजुर, भरिनुपर्छ। भरिएर मात्र होइन, यदि तपाईँले अरूमा आशिष पुर्याउन चाहनुहुन्छ तपाईँ पोखिनुपर्छ। आमेन। बाइबलले भन्छ नि इफिसी 5:18 होला, दाखमद्यले नमात्यो, तर आत्माले परिपूर्ण हौ भनेको छ। Do not get drunk with wine but be filled with the Holy Spirit. पवित्र आत्माले के हो? परिपूर्ण हो। आमेन। दाउदले भन्छ मेरो कचौरा के हुन्छ अरे? भरिएर पोखिन्छ। यदि तपाईँ आनन्दित हुनुहुन्छ भने, हेलो, कस्तो आनन्दित, कस्तो आनन्दित हजुर? कसैले हँसाउँदाखेरि हाँस्ने? मैले धेरै पनि भनेँ तपाईँलाई पहिला पनि, मेरो एउटा साथी थियो, त्यसलाई कसरी हाँस्नु पर्थ्यो थाहा थिएन। त्यहाँनिर सबैजना हाँस्दै थियो, यस्तो हाँस्थ्यो, हाँस्न कुदकुदी लाउँदा पनि त्यसलाई हाँस आउँदैन। तर अहिले प्रभुको दास छ, महान प्रभुको दास छ, अहिले मभन्दा बेसी हाँस्छ। याद गर्नुहोस्, तपाईँको आनन्द चाहिँ नि तपाईँभित्र मात्रै सीमित होइन, तपाईँको आनन्द के हुनुपर्छ? बाहिर पोखिनुपर्छ। हालेलुया! तपाईँको आशिष तपाईँभित्र मात्रै सीमित होइन, तर तपाईँको आशिष अरूमाथि के हुनुपर्छ? पुग्नुपर्छ। म तँलाई आशिषको मूल बनाउनेछु, जसले तँलाई आशिष दिन्छ म त्यसलाई आशिष दिन्छु, जसले तँलाई श्राप्छ म त्यसलाई श्राप्छु। हामी अब्राहमको सन्तान हौँ। आमेन। याद गर्नुहोस्, हामीभित्र भएको नि त्यो भनौँ न बाहिर पोखिनुपर्छ प्रियहरू। आनन्द, शान्ति भन्ने कुरो, दया भन्ने कुरो, आशिष भन्ने कुरो के हुनुपर्छ अरे? बाहिर पोखिनुपर्छ। आमेन। यसमा आफैलाई सीमित नराख्नुहोस्। आमेन। पोखिनुपर्छ। तपाईँको कचौरा के हुनुपर्छ अरे? पोखिनुपर्छ। तपाईँको आनन्द, तपाईँले पाएको आशिष पोखिनुपर्छ। आमेन। तपाईँलाई आशिष बनाउँदै जान्छ। तपाईँ अरूलाई आशिष दिँदै जानुहुन्छ, आशिष दिँदै जानुहुन्छ, आशिष दिँदै जानुहुन्छ। हेलो, के दिनुहोस् अरे? आशिष दिँदै जानुहोस्, आशिष दिँदै जानुहोस्, आशिष दिँदै जानुहोस्। अनि परमेश्वरले तपाईँलाई आशिषको एक दिन मूल बनाउँछ। When you give blessing to others, God will make you the blessing. God will make you the source of blessing. परमेश्वर तपाईँलाई अरूलाई दिएको आशिषको कारणले गर्दा नि परमेश्वरले तपाईँलाई आशिष बनाउँछ, आशिषको स्रोत बनाउँछ। अब्राहमलाई जसरी परमेश्वरले आशिषको स्रोत बनायो, त्यसरी तपाईँलाई परमेश्वरले, मलाई परमेश्वरले आशिषको स्रोत बनाउन चाहनुहुन्छ। तपाईँलाई आनन्दको स्रोत बनाउन चाहनुहुन्छ, तपाईँलाई आशिषको स्रोत बनाउन चाहनुहुन्छ, प्रिय, शान्तिको स्रोत बनाउन चाहनुहुन्छ, जसद्वारा चाहिँ तपाईँद्वारा अरूले के पाउँछ अरे? आशिष पाउँछ। तपाईँले गएर तपाईँ भरिएको हुनाले, पोखेको हुनाले त्यो पोखेको कुरा चाहिँ वेस्ट हुँदैन, त्यो कुरो त्यो नष्ट हुँदैन, त्यो कुरो अरूमा जान्छ। तपाईँमा भएको अभिषेक तपाईँले भरिएको छ भने त्यो अभिषेक अरूमा जान्छ। मुसाले यसरी हात राख्दाखेरि मुसामा भएको अभिषेक के भयो? 70 जना एल्डरहरूमा गयो। मर्कुस 5 अध्यायमा 25 देखि 34 सम्म हेर्नुभयो भने त्यो एउटा स्त्रीले, 12 वर्ष खुन बहने स्त्रीले यीशुको वस्त्रको छोरलाई छुँदाखेरि के भयो? निको भयो। किनभने यीशुको अभिषेक उसको शरीरबाट के भयो? लुगाबाट भएर निस्किएको छ। पत्रस हिँड्दाखेरि, पत्रसको छाया लाग्दाखेरि पत्रसको छायाले मर्दै गरेको मानिसहरू जुरुक जुरुक उठ्थ्यो अरे। याद गर्नुहोस्, त्यो चाहिँ ओभरफ्लोइङ बनाउँछ, पोखिनुपर्छ। यस कारणले यो वर्ष परमेश्वरले तपाईँको जीवनमा यी वचनहरू पुरा गरेका हुन्। आमेन। तर यो कुरोमा चाहिँ तपाईँ विश्वासयोग्य रहनुहोस्। विश्वास, हाम्रो परमेश्वर विश्वासयोग्य हुनुहुन्छ भने हामी पनि उहाँको प्रतिज्ञाप्रति विश्वासयोग्य हुनुपर्छ। अनि यो वचनहरू तपाईँको निम्ति हो, यो वचन मेरो निम्ति हो, यो वचन जति युट्युबद्वारा हेर्नेछ उनीहरूको निम्ति हो। यसै कारणले गर्दा मैले पाँचवटा, यो वर्ष परमेश्वरले पाँचवटा कुरा गर्नुहुन्छ, म त्यसलाई खतम गरेर म तपाईँलाई भन्न चाहन्छु। नम्बर 1, सुरुवात सानो भए तापनि अन्त के हुनेछ? ठुलो हुनेछ। दोस्रो, परमेश्वरले तपाईँलाई भविष्य अनि आशा दिनुहुनेछ। नम्बर 3, उहाँको कोमल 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 कृपाको अन्त कहिले पनि हुँदैन। नम्बर 4, हरेक बिहान नयाँ नयाँ हुन्छ। नम्बर 5, हरेक वर्ष भलाइले भरिन्छ। यहाँ लेखेको छ, तपाईँको वर्षलाई आफ्नो भलाइको मुकुट पहिराउनुहुनेछ अनि तपाईँका मार्गहरू उत्तम पदार्थले चुन्छन् अरे। इङ्ग्लिसमा thou crownest the year with thy goodness and thy paths drop fatness. त्यो चुन्छ अरे त्यो। आमेन। उत्तम पदार्थहरू चुन्छ अरे। हालेलुया। यो पाँचवटा भनौँ न कुराहरू तपाईँको जीवनमा त्यसलाई रिसिभ गर्नुहोस्, म ग्रहण गर्छु भन्नुहोस्। त्यो तपाईँको परिवारमा त्यसले पुरा गरेको होस्। आमेन। ग्रहण गर्नुहोस्। तपाईँको छोराछोरीको जीवनमा त्यसले पुरा गरेको होस्। आमेन। प्रमिस त लेखेको छ, तर प्रमिस कतिको जीवनमा पुरा हुन्छ र? त्यसै कारण परमेश्वर विश्वास योग्य भएको हुनाले हामी पनि विश्वास योग्य हुनुपर्छ। हालेलुया। परमेश्वरले आजको वचनमा हामीलाई धेरै धेरै आशिष दियो। मलाई